ओके, र अहिले टाइम भएको छ 11 बज्न 25 मिनट। यसो गर्दा उसो गर्दा ढिलो भइहाल्छ। एक्चुली भर्खरै म मेरो गाउँबाट नर्थ इस्टको राइड सुरु भएँ है। तपाईँले थम्बनेल अनि टाइटल देखेर थाहा भयो होला। र ढिलो भइहाल्यो अलिकति। के भयो भन्दा चाहिँ कहीँ लङ टुर गर्नु छ भने चाहिँ पहिला म चाहिँ घरमा इन्फर्म गर्छु है। घरमा अब फ्यामिलीसँग सल्लाह गर्दा चाहिँ अब फ्यामिली त सुर्ताउँछ नि त, नजा जङ्गलको बाटो एक्लै भनेर सुर्ताउँछ। अन्त रातभरि सोचाइमा परेँ क्या। अन्त पहिला चाहिँ सोचेँ सन्दकपुर जानु भनेर सोचेँ होइन। अनि फेरि पछि चाहिँ मलाई अब नर्थ इस्ट धेरै मन परिरहेको थियो। त्यहाँनिर धेरै राम्रो राम्रो स्थलहरू छ नि त है। अब जस्तै अलिपुरद्वार, यता अलिपुरद्वार भएर गुवाहाटी, अनि यता शिलोङ है, मेघालय, चेरापुन्जी, धेरै राम्रो राम्रो स्थलहरू छ त्यहाँनिर। अनि त्यहाँनिर चाहिँ मैले कता कता यता मैले हेर्दाखेरि नेटहरूतिर सर्च गर्दाखेरि युट्युबतिर भिडियो हेर्दाखेरि चाहिँ त्यहाँतिर चाहिँ भ्लगहरू त्यति बनाएको छैन है। त्यसैले चाहिँ अब जाँदैछु। अनि यसमा चाहिँ अब हजुरहरूको मलाई माया साथ है, एउटा बेस्ट विसेस दिनु होला मलाई है, विस गर्नु होला, ईश्वरसँग प्रार्थना गर्नु होला मेरो यात्रा सफल होस् भनेर है। अनि म हजुरहरूको लागि जाँदैछु, हजुरहरूको माया र साथ बिना म जिरो छु। अनि दिपकिरण सेभेन एउटा यात्री चाहिँ सदा सर्वदा कोसिस गर्नेछ राम्रो राम्रो स्थलतिर गएर भ्लग गर्ने है। र नमस्ते सबैमा, र फेरि पनि स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानल दिपकिरण सेभेन एउटा यात्रीमा। के कस्तो हुनुहुन्छ हजुरहरू? सायद जाति कुशलै हुनुहुन्छ होला, र म पनि जाति कुशलै छु, आरामै छु, सन्चै छु, र हजुरहरू पनि सन्चै हुनुहुन्छ होला है। लौ त अब म ग्लेनमन, सिङ्गताम, तकदा, 7 माइल, 6 माइल, 3 माइल हुँदै मङ्पू रोड भएर सिधै रङ्फू भएर जानेछु है। लौ त अब हजुरसँग बादमा भेटौँ है त। ओके फ्रेन्ड्स, र 6 माइल 3 माइल हुँदै म रन्जु भ्याली फाटक हुँदै म यहाँ मङ्पू आइपुग्न आँटेँ। र यहाँनिर पाइन फरेस्ट हेर्नुहोस् न, कहाँ मजाको छ चाहिँ हेर्नुहोस् न। मङ्पू भएर चाहिँ म सिधै रम्बी बजार निस्किने है। रम्बी बजार भएर बाघपुल भएर चाहिँ जाने, बाघपुल अर्थात् कोरोनेसन ब्रिज भएर। आज चाहिँ सायद गुवाहाटी पुग्नु चाहिँ सकिँदैन होला। राति चाहिँ बाइक नचलाउने, किनभने अलिक घरबाट पनि ढिलो निस्केँ है। र जहाँनिर साँझ हुन्छ त्यहीँनिर आज विश्राम लिनेछु, त्यहीँनिर रेस्ट गर्नेछु। च्यानलमा हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट है, सेयर गरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरेर घन्टी बजाएर है कमेन्टहरू गरिदिनु होला। तपाईँको एक लाइक र कमेन्टले मलाई धेरै प्रेरणा मिल्छ। र म चाहिँ मेरै भाषा मातृभाषाबाटै यो गर्दैछु भ्लग, किनभने हाम्रो मातृभाषा भनेको आमा समान हो है, र आमाभन्दा ठुलो अरू के हुनसक्छ र। र मङ्पू यहाँबाट चाहिँ 4 किलोमिटर रहेछ। ओके, अहिले कति बज्यो? 12 बज्न लाग्यो। अहिले म यहाँ मङ्पू आइपुगेँ है। र यहाँबाट रम्बी चाहिँ 12 किलोमिटर रहेछ। ए दिउँसोको सायद 1 बज्न लाग्यो, किनभने अलिक बाटोमा म अलिक विश्रामले त्यो युट्युब सर्ट्स अपलोड गरेँ नि त, एडिट गरेर हजुर अपलोड दिएको है, र त्यसैले टाइम लाग्यो। अन्त 1 बजेछ अनि म यहाँ रम्बी आइपुगेँ। ल त यहाँबाट चाहिँ अब लामै सडक सुरु हुन्छ, नेसनल हाइवे। तपाईँको यताबाट यता जस्तो लाग्यो के रम्बी, welcome to Rambi. औ त हजुरसँग बादमा भेटौँ है त। म तपाईँको बाघपुल आउन लागेँ है। यसलाई इङ्ग्लिसमा चाहिँ तपाईँ कोरोनेसन ब्रिज पनि भनिन्छ बाघपुललाई। मैले तपाईँलाई प्रिभियस भ्लग्समा नि भनेको थिएँ तोदेताङताको है। र हेर्नुहोस् यहाँ बाघको स्यालिक छ। र यहाँबाट स्ट्रेट गयो भने चाहिँ तपाईँको बागडोग्रा, सिलगढी है। र यहाँबाट लेफ्ट बाघपुल क्रस गरेर गयो भने चाहिँ तपाईँको भुटान, जयगाउँ, डुवर्स अनि म जाने ठाउँ नर्थ इस्ट है, अलिपुरद्वार। र यहाँबाट चाहिँ गुगल बाबाले देखाउँदैछ 150 किलोमिटर कोरोनेसन ब्रिजबाट अलिपुरद्वारको डिस्टेन्स। यो तपाईँको बाघपुल अथवा कोरोनेसन ब्रिज चाहिँ 1937मा किङ जर्ज र क्विन एलिजाबेथको नाममा चाहिँ यो ब्रिज चाहिँ 1937मा काम सुरु गरेर 1941मा चाहिँ काम कम्प्लिट गरेको। र त्यति बेलाको समयमा चाहिँ 6 लाख जस्तो लागेको, 6 लाख पनि धेरै हो है। यहाँनिर गुगल बाबाले देखाउँदैछ 3 घन्टा 35 मिनटमा चाहिँ अलिपुरद्वार पुग्छ भनेर। तर मलाई अलिक किन बिचमा ब्रेक लिनेछु, किन बिस्तारै जाँदैछु म, अलिकति आरामले जानु, कुनै हडबडी छैन, केही हतार छैन। र मैले ओसमा चाहिँ यहाँनिर अगाडि माउन्ट गरेको छु, सोचेँ हजुरसँग यसो फेस टु फेस बात गरौँ भनेर है। मजा आउँदैछ यात्रामा, मजा आउँदैछ। यहाँसम्म सडक सुव्यवस्थित छ। अब म यहाँनिर चाल्सा अनि मालबजार आइपुग्न लागेँ है। अनि सायद चाल्सामा चाहिँ म लन्च ब्रेक लिनेछु, निकै भोक पनि लाग्यो। हजुरहरू चाहिँ विशेष गरेर अब कमेन्ट चाहिँ एकदमै कम्ती गर्नुहुन्छ है। अनि च्यानलमा हुनुहुन्छ भने चाहिँ प्लिज लाइक र कमेन्ट अनि सेयर गर्नु नभुल्नु होला। हजुरहरूको माया र साथको धेरै आवश्यकता छ मलाई। अनि हजुरहरूले जुन चाहिँ यो डुवर्सको भ्लग हेर्नु भएको छैन, म आई बटनमा दिनेछु, हजुरले हेर्न सक्नुहुन्छ है। मजा आउँदैछ यात्रामा। हजुरहरू भिडियो छोडेर अन्त कतै नजानु, अनि यो भिडियो चाहिँ हजुरहरूले अन्त्यसम्म हेरिदिनु हजुरहरूलाई म अनुरोध गर्दछु है।
र यो जलढाका टुरिस्ट लज होटलमा छु म यहाँनिर चाल्सामा। र मेरो गाउँबाट यस्तै 85 किलोमिटर बाइक राइड गर्छु, चाल्सामा आइपुगेँ। र मेरो ब्ल्याक ब्युटी हेर्नुहोस्, आज निकै खर्दैछ। लन्च ब्रेक अहिले टाइम भएको छ 3 बज्न 20 मिनट है। यसो मेरो सादा छ खाना, भेज हो म, यस्तै फुलकोपी सब्जी, दाल, यो सिबी करेला रहेछ अनि आलु भुजिया। आज चाहिँ पेट ठटाठट खाने हो है, निकै भोक लागेको छ।
ओके ल साथीहरू, खानासाना भयो, मिठो थियो खाना 70 रुपिसमा चाल्सामा। अनि बाइक चाहिँ म चाहिँ अगाडि आफ्नो आँखा अगाडि राख्नु मन लाग्छ है मेरो ब्ल्याक ब्युटीलाई। र यहाँबाट चाहिँ तपाईँको अलिपुरद्वार चाहिँ देखाउँदैछ 112 किलोमिटर, 2 घन्टा 21 मिनट। तर मलाई अलिक बढी नै लाग्छ होला 2 घन्टा 21 मिनटभन्दा, किन अलिकति म आरामले हिँड्दैछु। अनि जहाँनिर साँझ ढल्छ त्यहीँनिर विश्राम लिने हो, त्यहीँ बास बस्ने आज है। अनि यहाँबाट चाहिँ तपाईँको चाल्साबाट चाहिँ गुवाहाटीको डिस्टेन्स चाहिँ 405 किलोमिटर देखाउँदैछ गुगल बाबाले। ल त अब लाग्ने हो। ठिक है भाइ, देखते कहाँ तक पहुँच जाएंगे आज। यहाँबाट स्ट्रेट जानु छ। ओके, मैले फिलअप गरेको छुइनँ है। अनि 87 जस्तो किलोमिटर जति चाहिँ बाइक राइड गरिसकेँ मेरो गाउँबाट चाहिँ। अहिले समय भएको छ 3 बजे, ठ्याक्क 3 बजे आज अहिले चाल्सा आइपुग्दा। अलिक बिस्तारै आएँ, बिचमा ब्रेक लिँदै अनि त्यो सर्ट भिडियो अपलोड गर्दै। अनि यहाँबाट चाहिँ अलिपुरद्वार चाहिँ रहेछ 113 किलोमिटर अनि गुवाहाटी चाहिँ 390 किलोमिटर। कुन चाहिँ ब्रिज हो यो थाहा छैन मलाई, मजाको तर क्या दामी। हेर्नुहोस्, आरामसे जाने हो। ट्रेन पनि जाँदैछ, हेर्न सक्नुहुन्छ ट्रेन है, ट्रेन जाँदैछ, रेलवे गाडी, रेलगाडी। मेरो दायाँतिर चाहिँ तपाईँको टी प्लान्टेसन धेरै छ। रोडको फेस दुईवटा टोल प्लाजा चाहिँ मैले क्रस गरिसकेँ र एउटा टोल प्लाजा आउँदैछ, थाहा छैन कुन चाहिँ ठाउँ हो। र अब चाहिँ यहाँबाट 54 किलोमिटरको दुरीमा रहेछ अलिपुरद्वार। र सोच्दैछु भयो भने सक्यो भने चाहिँ म आज उतै जाउँ भन्दैछु गुवाहाटी नै है, चाहे रात परे पनि परोस्, किनभने छिटो पुग्नु छ। टु विलरको चाहिँ यही छ एडभान्टेज, पैसा दिनु पर्दैन, ढुक्कै सट्टै आफ्नो कुनाबाट निकाल है। 100देखि स्पिड गएको छुइनँ म, 80 90 100 यस्तै स्पिड चलाउँदैछु, नर्मल स्पिडमा हिँड्दैछु। मदिरा हाट 3 किलोमिटर। मदिरा हाट भनेको मदिरा भनेको त मदपान भनेको होइन, सान्ताराम भनेको मदिरा भनेको है। सान्तारामको बजार लाग्दछ, त्यसैले मदिरा हाट भनेको होला मेरो विचारमा चाहिँ। नेसनल हाइवे हो कि एकदम मक्खनको सडक चाहिँ, एकदम सुव्यवस्थित सडक। सिधा चल्ने का, सिधा चल्ने का।
हजुर गाडीमा है 5-6 घन्टा है त्यति लाग्छ। हुन्छ हुन्छ दाजु। ल त दाजुले भन्नुहुँदै थियो कि अब यहाँ गुवाहाटी पुग्छ पुग्दैन भन्दै थियो। रात पर्छ होला अब गुवाहाटी नै जानु भने चाहिँ यस्तै 9हरू बज्छ होला, 8-9हरू बज्छ होला। यहाँबाट तपाईँको अलिपुरद्वार चाहिँ 47 किलोमिटर रहेछ, 1 घन्टा 1 मिनट देखाउँदैछ, त्योभन्दा छिटो पुग्छ होला। सडक बिचतिर हेरेर गाईहरू यसरी फिलअप गरेको छुइनँ, फिलअप चाहिँ म यता उयसमै गर्नेछु अलिपुरद्वारमै। गुवाहाटी यहाँबाट 338 किलोमिटर देखाउँदैछ। यहाँ यो के हुँदो रहेछ यहाँनिर, के फेस्टिभलहरू के होला, त्यसैले यहाँ धेरै भिड, पूजाहरू जस्तो के भएको रहेछ। यहाँ टिकाहरू लगाएर जाँदैछ। त्यो डरलाग्दो गरम भइरहेछ कि मलाई, आम्मामा पसिना आएर। ये क्या हुआ अंदर में? पूजा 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 भएको रहेछ भित्र, त्यसैले त यहाँ भिड छ क्या धेरै। त्यसैले त कहिले पुग्नु म गुवाहाटी? अझ यहाँ 269 किलोमिटर 6 घन्टा 5 मिनट लाग्छ भनेर देखाउँदैछ गुगल बाबाले। त्यो डरलाग्दो पसिना आइसक्यो र आम्मामा। ल यो ल आम्मामा। अगाडि फिलअप गर्ने छु है, पेट्रोल पम्प छ कि काँडा धेरै, फ्युलको काँडा धेरै तल आइसक्यो, यता भएको रहेछ नि त। ए हेर्नुहोस् पूजा मेला मेला होला, धेरै भिड हुँदो रहेछ यहाँनिर। अब यो बजाउँदा 15 अगस्तको याद आएन, हामी साथीहरूसँग 15 अगस्त मनाउनु जाँदै कालिम्पोङमा, त्यसको याद आयो बजाउँदा। ट्रकहरूको ताती हेर्नुहोस् न फेरि यस्तै छ भिड। अब ठिकै ठिकै आएर आएर डाल रहेन पेट्रोल एडिटिभ ओडोन एडोन, यसले चाहिँ अलिक माइलेज राम्रो दिन्छ नि त। यो चाहिँ 5 लिटर हालेर चाहिँ यो मिक्स गर्नुपर्छ। पेट्रोलको भाउले आसमान छुइसक्यो अन्त यो चाहिँ यहीँ राख्ने। ल त गाडी लैजाउँ। त्यो ब्रिज आयो यो, थाहा छैन कुन चाहिँ ब्रिज हो। कुकुर मारेछ नि अनि फेरि गाडीले, ए यस्तो देख्दा त अनि माया लागेर आउँछ कुकुरहरू। दुईवटा कुकुर मारेको देखेँ आज गाडीले मैले। आसाम आसामै रहेछ क्या, आसामतिर इन्ट्री भएछ साथीहरू। म त्यहाँदेखि त्यो बोर्डतिर आसाम लेखेको देखेँ नि त मैले। यताबाट जाउँ होला, हरन बजारै जानुपर्छ यताबाट जाँदा चाहिँ। 6 बज्न लाग्यो, 6 बज्नु 10 मिनट रहेछ। भाइ यो आसाम हो, आसाम हो यो। Thank you thank you. आसाम रहेछ, आसामभित्र प्रवेश गरेको छु है मैले साथीहरू। फाइनली साथीहरू वेस्ट बेङ्गल छोडेर अदर स्टेट आसामतिर प्रवेश गरेको छु मैले। अब यहाँबाट गुवाहाटी अझै 238 किलोमिटर छ, यहाँ देखाउँदैछ 5 घन्टा 20 मिनट। सायद गुवाहाटी त आज पुगिँदैन होला, अगाडितिरै बस बसिन्छ होला। बेलुकी चाहिँ यहाँनिर यस्तो यो फ्युलको गाडीहरू धेरै भेटिँदो रहेछ, ट्रकहरू क्या। ओभरटेक चाहिँ गरेन भने 12 बजीसम्म कत्रो लामो गाडी हेर्नुहोस् न, कति लग्छ टायर यसमा। यस्तो डरलाग्दो जाम चाहिँ भयो यहाँ कि। अहिले कति 6:30 हुन लाग्यो, 6:20 भयो है। अहिले लामो, यति लामो ताती।
यो मालगाडी ट्रकको ताती हेर्नुहोस् न, झन्डै 2-3 किलोमिटर परदेखिको यो जाम ताती छ ट्रकको, अनि धेरै परसम्म होला सायद। के भयो होला पर कि के चेकिङ हुँदैछ कि के हो खै, बुझ्न नै सकेन। चल चल, आम्मामा, कहाँसम्म चाहिँ हो ट्रकको ताती? बाफ्रे, आसाममा यस्तो डरलाग्दो जाम हुँदो रहेछ। दिन पनि ढल्यो, साँझ पनि ढल्यो, रात सुरु भयो है, 6:30 भयो। अब चाहिँ चलायो भने 7, 7:30सम्म चलाउँछु बाइक। त्यहाँबाट अलिकति चिप एन्ड बेस्ट होटल खोजेर त्यतै बस्ने आज। र अझै यहाँबाट गुवाहाटी 214 किलोमिटर देखाउँदैछ, 4 घन्टा 43 मिनट। ओके फ्रेन्ड्स, it's already कति बज्यो अहिले? 7 बज्न लाग्यो, 7 बज्न 20 मिनट है। र मैले यहाँनिर सोधखोज गर्दै, यहाँनिर यहाँ दाजुहरूसँग सोधखोज गर्दा चाहिँ अङ्कलहरूसँग यहाँ अगाडि बुङ्गाई गाउँ भन्ने छ अरे, चप्पागुडी है। यहाँबाट 40 किलोमिटर बाइक राइड गरेपछि त्यहाँनिर एउटा होटल रहेछ, त्यहाँनिर होल्ड गर्ने। एकदमै थाकेँ किनभने आज अलिकति हिजो लेट नाइट भएको, अलिकति निन्द्रा लागेन नि हिजो, छटपट लागेर त्यसरी रेस्ट भइरहेछ क्या। म त हजुरसँग अब बुङ्गाई गाउँ होटलमा भेटौँ है त।
म यो आसाम चापागुडीको यो गान्जेमा लजमा रोकेको छु है। यसरी सामानहरू जताततै छरपष्टै भइरहेको छ है। ओके फ्रेन्ड्स, र यस्तै अलमोस्ट 330 या 40 किलोमिटरको बाइक राइड भएछ। अनि मैले घरबाट 10:30मा सुरु गरेको, अनि बिचबिचमा त्यो सर्ट भिडियो अपलोड गर्दा बिचबिचमा ब्रेक लिँदै आएको हो है। र अलिकति यो टायर्ड फिल भइरहेछ। अनि अहिले टाइम पनि कति, टाइम पनि 8:10 भयो है। खोज्दा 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 म यहाँनिर गान्जेमा होटलमा छ क्या, 700को रुम हो, ठिकै छ। टिभी छ, टिभी त म हेर्ने होइन। छ यो वासरुम है। हजुरहरूलाई के कस्तो लाग्यो है आजको यो भ्लग, मेरो यो नर्थ इस्टको यो फर्स्ट एपिसोडको भ्लग है, के कस्तो लाग्यो? यदि मन पऱ्यो भने प्लिज लाइक, कमेन्ट, सेयर। अनि च्यानलमा हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्नु नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर माथि घन्टी बजाउनु नबिर्सनु होला। तपाईँले घन्टी बजाइदिनु हरेक भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला हजुरकोमा जान्छ। ल त अब म रेस्ट गर्ने है, अलिकति यहाँ कुकिङ क्लास छ, त्यो अब पकाएर खाने र त्यतिकै सुत्ने, कुकिङ प्लेसमा त्यो ओट्स बनाएर खाने अनि सुत्ने, रेस्ट गर्ने। र हजुरदेखि ओझेल हुँदैछु। अनि ओझेल हुनु अघि हजुरहरू सधैँ खुसी र स्वस्थ रहनु नभुल्नु होला है त। ल त आजलाई यतिमै बिदा लिएँ। अनि हजुरसँग फेरि पनि भोलि चापागुडी टु गुवाहाटी भाया गुवाहाटी भएर यता शिलोङतिर जानेछु है। र नेक्स्ट भ्लगमा भेटिनेछ है त भोलि। ल मसाला ओट्स बोकेको थिएँ है, यो तपाईँ 16 रुपिसमा बोकेको थियो, पाक्दैछ ओट्स खाएर सुत्ने।